सदैव कैलाश निवासी हुनुहुन्छ। संसारलाई नाश गर्नका निम्ति भगवान रुद्र सृष्टिको अन्तमा कार्य गर्नुहुन्छ। यस्ता भगवान रुद्र हुनुहुन्छ। भगवान शिव हुनुहुन्छ कल्याण कारण, भगवान शंकर हुनुहुन्छ कल्याण कारण। त्यस्तै भगवानको अर्को अवतार छ रुद्र अवतार, जो जगतलाई कल्याण गर्न कैलाशमा निवास गर्नुहुन्छ। यस्ता पूर्ण परब्रह्म हुनुहुन्छ, निर्द्वन्द्व हुनुहुन्छ। दुःख सुखबाट भगवान शिवलाई कुनै असर हुँदैन। सहयोगी सर्वविश्वादि सूरसेव्य सता आदियोगी भगवान शिव हुनुहुन्छ। भगवान शिवलाई के भनिन्छ? आदियोगी, महायोगी। भगवान महायोगी हुनुहुन्छ। भगवान शिव पूर्ण योगी हुनुहुन्छ। प्रेमी सज्जन, योग जसबाट प्रारम्भ हुन्छ यस्ता भगवान हुनुहुन्छ। सुरसेव्य देवताहरूद्वारा सेवा गरिनु भएको छ। भगवानलाई देवताहरूले सेवा गर्नुभएको छ, ऋषिहरूले स्तुति गर्नुभएको छ, देवताहरूले स्तुति गर्नुभएको छ, सेवा गर्नुभएको छ। प्रमथ गणहरूद्वारा भगवान सेवित हुनुहुन्छ। भूत प्रेत पिशाच यक्ष राक्षस नाग पन्नग आदि साराद्वारा भगवान सेवित हुनुहुन्छ। भगवान शिवलाई शिवले पनि सेवा गरेका छन्, भूतहरूले पनि सेवा गरेका छन्, पिशाचहरूले पनि सेवा गरेका छन्, कुष्माण्डहरूले पनि सेवा गरेका छन्। द्वन्द्व भएर क्रीडा गर्नेवाला हुनुहुन्छ भगवान संसार। सुख दुःखबाट निर्द्वन्द्व हुनुहुन्छ, मान अपमानबाट निर्द्वन्द्व हुनुहुन्छ, प्राप्ति अप्राप्तिबाट भगवान निर्द्वन्द्व हुनुहुन्छ। यस्ता भगवान हुनुहुन्छ निर्विकार। यो विशेषण केवल भगवान शिवमा नै घट्दछ। निर्विकार, जो विकार रहित हुनुहुन्छ, विकार रहित, जसमा न कुनै पाप छ न कुनै सन्ताप छ। सत्सङ्गद्वारा समाजलाई आप्लावित गर्नुभएको छ। यस्तो खुसी कहाँ मिल्छ पुण्य, यस्तो सौभाग्य कहाँ मिल्छ? अघिल्लो जन्ममा गरेका पुण्यहरूको पुण्य प्रकाशित भएपछि नै यस्तो अवसर मिल्छ। गौरवको कुरा हो। नयाँ जोशसँग, नयाँ जागरसँग, नयाँ प्रेरणासँग समाजलाई धर्मको अर्तीद्वारा सदैव राम्रो बाटोमा हिँडाउने एक आचार्य हामीले प्राप्त गरेका छौँ। ठाउँ ठाउँबाट आचार्यहरू बन्नुपर्छ, ठाउँ ठाउँबाट गुरुहरू बन्नुपर्छ। हाम्रो समाजलाई चाहिएको छ सदैव ज्ञानले आप्लावित गर्नुपर्छ। यो अहोभाग्यको कुरा। प्रियजन, शिव महापुराणको परम पावन विषय हामी श्रवण गरिरहेका छौँ। रुद्र संहिताको सृष्टि खण्डको भगवान देवश्री भगवतीका कोही पति छैन। प्रियजन, शक्ति नभइकन शक्तिमानको सत्ता स्वीकार गर्न सकिँदैन। शक्ति नभइकन शक्तिमानको सत्ता स्वीकार हुँदैन, किनभने शक्ति छ, त्यसकारण शक्तिमान छ। ब्रह्मदेखि भुसुनासम्म जुन शक्ति सञ्चालित छ त्यो सम्पूर्ण शक्तिहरूको स्रोत आद्य शक्ति जगतजननी हुनुहुन्छ। प्रियजन, उनै शक्तिबाट शक्ति पाएर ब्रह्मले जगतको सृष्टि गर्नुहुन्छ। उनै पराशक्तिद्वारा शक्ति पाएर विष्णुले पालन गर्नुहुन्छ। उनै पराशक्तिद्वारा थोरै शक्ति पाएर रुद्रले जगत संहार गर्नुहुन्छ। त्यस्तै आद्य जगत जननी भगवती शिवा शक्तिले रुद्र पत्नी बन्ने प्रण किन गर्नुभयो? यसको कारण उनै भगवती सती फेरि पार्वती भएर, पार्वतस्य पत्यस्त्री भएर जगतमा किन आउनु? किन भगवती पार्वती भएर आउन इच्छा गर्नुभयो? एउटै शरीर एउटै अंशले दुई ठाउँमा अवतार किन लिनु पर्यो? के कारण छ भगवान? सबै कारण हामीलाई सम्झाउनुहोस्। कथम एक शरीरेण दयो अप्यातुम मजाम मता। मेरो हृदयमा कौतूहल छ प्रभु, म जान्न चाहन्छु।
जय जय शिव शङ्कर माहेश्वरम, जय जय शिव शङ्कर माहेश्वरम, जय शम्भो जय शम्भो दिगम्बर भूतेश्वरम, जय शम्भो दिगम्बर भूतेश्वरम, जय जय शिव शङ्कर माहेश्वरम, जय जय शिव शङ्कर माहेश्वरम।
उमाशंकर भगवान।
नीलकण्ठ गन्धर्वो लोकेश्वरम, नीलकण्ठ गन्धर्वो लोकेश्वरम, आशुतोषं प्रभु भालचक्रं धरम, आशु। जय जय शिव शङ्कर माहेश्वरम, ओम नमः शिवाय। जय जय शिव शङ्कर माहेश्वरम, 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 जय जय शिव शङ्कर माहेश्वरम।
उमा शंकर भगवान की, सद्गुरुदेव भगवान की, काल भैरव भगवान की।
जय हो, जय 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 हो।
भगवत प्रेमी सज्जन, पावन भक्ति संगीत यहाँले श्रवण गर्नुभयो। नाम संकीर्तन, मन्त्रमय नाम संकीर्तनलाई हामीले श्रवण गर्यौं। भगवत नाम बडो विचित्रको हुन्छ प्रियजन।
लक्ष्य देऊ न प्रभु दर्श देऊ न। सृष्टिकर्ता विष्णुजीको शरणमा परे, सृष्टिकर्ता विष्णुजीको शरणमा परे, सधैँभरि दर्शन पाऊँ यसै गरी गरी, सधैँभरि दर्शन पाऊँ यसै। विष्णुजी पवन अवतार, वैकुण्ठका विष्णुजी पवन अवतार, मोहरूकी संसारदेखि लगाइदेऊ न पार, मोहरूकी संसारदेखि लगाइदेऊ न पार, वैकुण्ठका विष्णु तिमी भुइँमा झर्न, तिमी भुइँमा झर्न।
उमा शंकर भगवान की।
जय हो।
भागवत प्रेमी सज्जन, प्रियजन, सतीको विवाहको परम पावन प्रसंग तपाईँ श्रवण गरिरहनु भएको छ। गरिबक्सनुभयो भागवत प्रेमी सज्जन। तब भगवान शिवले सतीसँग विवाह गर्नका निम्ति तम तयार बन्नुभयो। भागवत प्रेमी सज्जन, भगवान शिव सतीलाई विवाह गर्नका निम्तिमा चैत्र महिनाको शुक्ल पक्षको त्रयोदशीका दिन दक्ष प्रजापतिका घरमा जानुभयो। असाध्यै सुन्दर विवाहका लक्षणहरूद्वारा युक्त भएर, दुलहा भएर, सुन्दर सुन्दर वस्त्र आभूषणहरूद्वारा शोभित भएर देवताहरूलाई, ऋषिहरूलाई, यक्षहरूलाई, गन्धर्वहरूलाई, नागहरूलाई जन्तीका रूपमा लिएर सारा देवताहरूलाई लिएर भगवान दक्षका घरमा प्रविष्ट बन्नुभयो। प्रियजन, पूर्ण परब्रह्म परमात्मा भगवान श्री शिवले सतीको पाणी ग्रहण गर्नुभएको छ। पाणी ग्रहण गरेर अग्निलाई साक्षी राखेर सतीलाई पत्नीका रूपमा भगवानले स्वीकार गर्नु। विवाह बन्धन सबैभन्दा ठुलो बन्धन हो प्रियजन। विवाह बन्धन त्यसै बन्धन भनिएको होइन। जुन पत्नीलाई अग्निको साक्षी राखेर पाणी ग्रहण गरेर ल्याइन्छ, ती पत्नी एक जन्मको मात्रै हुँदैनन्, ती 7 जन्मकी हुने गर्दछन् र सातै जन्म उनी सँगै हुने गर्दछन्। सबैभन्दा विश्वास गर्नुपर्ने र सबैभन्दा धेरै विश्वासघात गर्नु नहुने पत्नी नै हो, किनभने तिनले आफ्नो जीवन पतिका लागि समर्पित गरेकी छन्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्ना परिवार।
हिमाली काखैमा जाउँ है सबै भोलेको साथैमा।
हर हर महादेव।
शम्भो।
हात उठाएर हर हर महादेव।
हिमाली काखैमा जाउँ है सबै भोलेको साथैमा, जाउँ है सबै भोलेको काखैमा।
खोज या भ्रम वर्चस्व नाश भइरहेको छ। यसलाई पुनर्जागरण गर्नका लागि र दिएका वस्तुहरूबाट बन्धनको प्राप्ति नहोस्, त्यसबाट दोष नआओस् भन्नका लागि गायत्री निरन्तर जप्नुपर्दछ। जीवनभरमा 24 लाख गायत्री जप्नाले मात्र पुनः ब्राह्मण भएर जन्म। यो कुरा पनि हजुर बताउनुहोस्। भागवत प्रेमी सज्जन, सन्ध्याले लामो समयसम्म तपस्या गर्नुभयो प्रभुको, शिवको। सत्कर्मद्वारा शरीरलाई तपाउनुलाई तपस्या भनिन्छ। प्रियजन, सत्ययुगमा रुखका मुनि बसे, तर कलियुगमा 12,000 वर्ष तपस्या हुँदैन। मनुष्य आयु छोटो छ, त्यसकारण कलियुगमा सत्कर्मद्वारा शरीरलाई तपाउनुलाई नै तपस्या मानिएको छ। मुद्रा दर्शन
पहिला पहिला त मलाई के भन्ने।
विश्वामित्रका पास भगवान गायत्रीलाई।
मलाई किन मेसेज गरेर
कति कुरो सिक्नु क्या, सिक्नु पनि पर्दो रहेछ। ए जानेर पनि नजानेको भएर बसिरहेको छ, अनि त्यो कुरा जानिँदै जानिँदैन। त्यही त भनेको त।
प्रभु भन्दै हुनुहुन्छ, बडो लामो कथा छ, म तपाईँलाई सुनाउँ है, बडो मन दिएर सुन्नुहोला। सतीले किन देह त्याग गर्नु पर्यो भन्ने कथा आउँछ। श्रेणौता सुन्दर कथा अगाडि आउँछ, सबै कथाहरू म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। अब यो दिनै भन्नु पर्ला, समय भन्नु पर्ला। तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले हियोऽपि पुंसां मलिनो। भागवत प्रेमी सज्जन, अब भगवान रामलाई थाहा थियो नि सबैलाई। भगवान राम कस्तो हुनुहुन्थ्यो? सुरेक्षित राज्य लक्ष्मी देवताले कति राम्ररी सम्झाउनुहुन्छ रामले। सुनु जननी सोही सुत बड भागी जो पितुमा सिया राम
सिया राम जय जय राम राम सिया राम सिया राम
पहिला रामको नाम, हजुर पनि अलिअलि रामको नाम आउनुहोस्।
सिया राम जय जय राम आरती, प्रेमियों को पाप से तारती, प्रेमियों को पाप से तारती, श्री भागवत भगवान की है आरती, प्रेमियों को पाप से तारती, प्रेमियों को पाप से तारती, प्रेमियों को पाप से तारती।
कर्पूर भवं भवानी
सहितं नमामि,
भवं भवानी
सहितं नमामि।
यानि कानि च पापानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैवदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं मया दत्तं माया सहितो भय। गतं दोषं गतं पापं गतं दारिद्र्यमेव च। आगता सुखसम्पत्ति पुण्याच्च तव दर्शनम्। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवोपरि। अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। अथ मन्त्रपुष्पाञ्जलिं गजाननं भूतगणाभिसेवितं कपीजम्बो
फलचारुभक्षणम्
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं देवी प्रपन्नार्ति
हरे प्रसीद
प्रसीद मातर
जगतोऽखिलस्य
प्रसीद विश्वेश्वरि
पाहि विश्वं
त्वमीश्वरी देवी
चराचरस्य।
कायेन वाचा
मनसेन्द्रियैर्वा
बोधमना वा
प्रकृतिस्वभावात्
करोमि यद् यद्
सकलं परस्मै
नारायणाय
समर्पयेतत्
नारायणाय
समर्पयेतत्।
आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। भवकस्य पानाव पादां नमामि सततं पितृमुक्तिहेतु। पादां नमामि सततं पितृमुक्तिहेतु। एक बार बोले सिद्धि सहित गणेश भगवान की जय, साक्षात सूर्यनारायण देव की जय, उमा शंकर भगवान की जय, राधा मुकुंद भगवान की जय, शिव महापुराण की जय, आज की आनंद की जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। हर हर महादेव शंभो, जय जय श्रीमन्नारायण। मंत्र पुष्पांजलिं समर्पयामि। सर्वे देवेभ्यो नमो नमः।
पर्ने छोडेर जानु पर्ने छोडेर जानु पर्ने छोडेर जानु पर्ने छोडेर मेरो
मेरो भन्दा भन्दै
जानु पर्ने छोडेर मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
बोल भक्तवत्सल भगवान को शुद्ध सनातन धर्म को भारत माता को
जय हो, जय जय हो, जय।
समानभावम् आर्यं तमीशमजरमरमात्मदेवम् पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं सम्भावये मनसि शङ्करमम्बिकेशं। पुराण पुरुषोत्तम भगवान को महादेव को हर हर महादेव
जय, जय,
हर हर महादेव शंभो।
शम्भो। उच्च कोटिको मानव जीवनलाई धन्य तुल्याउन पाल्नुहुने भक्तिमयी माताजीहरू, भावमय पिताजीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र ईश्वर स्वरूप साना साना नानीहरू, अहिले हामी श्रीमद् शिव महापुराणको आज चतुर्थ दिवसको सायंकालीन सत्रमा सबै उपस्थित छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धर्मानुरागी सज्जन महानुभावहरूलाई यो पुराण आयोजक भुजेल परिवारको तर्फबाट र व्यासासनको तर्फबाट हृदयदेखि जय जय श्री राधे ओम नमः शिवायको न्यानो अभिवादन पक्र्याउँदै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले भन्नुहोस् जय श्री राधे, ओम नमः शिवाय।
जय श्री राधे, ओम नमः शिवाय।
समादरणीय भक्तजन, भर्खरै हामीले भगवानको दिव्य आरतीको दर्शन गरिसकेका छौँ र साथसाथमै एउटा मिठो भजनको आनन्द पनि लिइसकेका छौँ र यहाँहरू समक्ष अब हामी यो शिव महापुराणको महात्म्यको एक अध्याय पाठ वाचन गरेर यहाँ श्रवण गराउँछौँ र संस्कृत भाषामा के पाठ गरियो यहाँहरूले बुझ्ने गरी नेपाली भाषामा प्रवचन गरेर श्रद्धेय गुरुजीले श्रवण गराउनुहुनेछ। यहाँहरू सबैले कथा सुनेर पुण्यको भागी बन्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय। महादेव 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 महेश्वर, भवानीव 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 गतिर्मम। चतुर्थोत्सव ब्राह्मण उवाच दृष्ट्या काले प्रबुद्धामि शिवानुग्रहतो पराम् इमां शिव पुराणस्य श्रुतवैराग्यवत् कथां मा भैषज्यपश्यन्तं शिवस्य शरणं व्रज शिवानुग्रहतः सर्वं पापं सत्यो विनश्यति वक्ष्यामि ते परं वस्तु शिवकीर्ति समन्वितं भविष्यति गतिर्येन सर्वाति दाते सुखावहा सत्कथा श्रवणादेव जाता ते मतिरित्रिति पश्चात्तापान्विता सुता वैराग्यं विषयेषु च पश्चात्ताप पापकृतं पापानां निष्कृति परा सर्वेषां ललितं सद्य सर्व पाप विशोधनम पश्चात्तापे नैव शुद्धि प्रायश्चित्तं करोति स यः अथोपतिष्ठं सद्भिः सर्व पाप विशोधनं प्रायश्चित्तम् एककृत्य विधिवन् संशय एतत् शिवपुराणस्य कथा श्रवणतो यथा जायते चित्तशुद्धिः न तथा निरूपायते शिवो नृणां तिष्ठति साम्बिका ततो याति विशुद्धात्मा साम्ब शम्भो परं पदम अत सर्वस्य स्वर्गस्यै तत्कथा सावधं आदिमाने कथया सिद्ध्यति ध्यानं मनया गिरिजापते ध्यान लौकिया सप्ताभ्यान्य भवेत् ध्यानं शम्भुर्याति परं गतिमा ते पश्चात्तापिनः पापा पाप सिद्धिमागता सर्वेषां श्रेयसां बीजं सत्कथा सत्य तपो हरिता निधिध्यासन तस्यैव चिन्तनात्
गुरुजी, यो पाठ चाहिँ
विपासना।
जलमा अतो भक्तिर्महेशस्य तद्विहीना पशुरेव माया बन्धन सप्त।
विपासना। शरणमा बल्ल आए प्रभु तिम्रो शरणमा, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। भजन गर्न बस्छु यहाँ मन छ कता कता, विषयको वासनाले लान्छ जता जता। भजन गर्न बस्छु यहाँ मन छ कता कता, विषयको वासनाले लान्छ जता जता। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। खस्नु छैन मानिसले यही मर्नुपर्छ, चौरासीको जुनी हामी यही काट्नुपर्छ। खस्नु छैन मानिसले यही मर्नुपर्छ, चौरासीको जुनी हामी यही काट्नुपर्छ। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा। जीवनमा कति कति पाप गरे होला, थाहै नपाई आयो बित्यो होला, थाहै नपाई आयो बित्यो पुग्ने कहाँ होला। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा, बल्ल आए प्रभु तिम्रो शरणमा।
उमा शङ्कर भगवानको भगवत प्रेमी सज्जन, मूर्खको सङ्गत कहिल्यै नगर्नु। ज्ञानीले भनिसके ज्ञानीकै सङ्गत गर्नु, ज्ञानीले भनिसके ठुलो मान्छेको सङ्गत गर्नु।
जसको विचार ठुलो छ, भावना ठुलो छ, जसको सोच ठुलो छ, जसको हृदय पवित्र छ, ती मान्छेसँग नै सत्सङ्ग कुसङ्गत हो। संसारका सबै विषय छोड्न नसके पनि कुसङ्गत छोड, गलत मान्छेको सङ्गत छोड। घर छोड्न सकेनौ ठिकै छ, संसार छोडेर सत्कर्म गर्न सक्नु भने तुलसीकै वासना आउँछ। तर बाँसको फेदमा यदि चन्दनकै बिरुवा उम्र्यो भने पनि बाँसले त्यो चन्दनको सुगन्ध लिन सक्दैन। मान्छे हेरेर सङ्गत गर, गलत मान्छेको सङ्गत नै। शास्त्रले यही कुरा बताएको छ। र गलत मान्छेसँग नराम्रो पनि कहिल्यै नगर। मान्छे गलत छ भने नराम्रो पनि नगर, सम्बन्ध पनि राम्रो नबनाऊ, मध्यमार्गी बन। हेर, गलत मान्छेको सङ्गतले पनि दाग लाग्छ, धेरै सङ्गतले पनि दाग लाग्छ र सङ्गतै नगर्दा पनि दाग लाग्छ। हिलोमा गयो भने हिलो अवश्य नै कपडामा लाग्छ नि, दाग लाग्छ। त्यसकारणले भरिसके तिनीहरूसँग धेरै सम्बन्ध पनि नबनाऊ र सम्पूर्ण रूपमा लिई पनि नखोज, उनीहरूसँग छेउमा पनि नजाऊ, उनीहरूलाई नराम्रो पनि नगर। दुइटै गर्यो भने तिमीलाई नै दोष आउँछ, कहिले नराम्रो। धेरै प्रेम गर्यो भने पनि तिमीलाई नै दोष आउँछ, धेरै टाढा भयो भने पनि तिम्रो खेदो त्यसैले गर्छ। त्यसकारण भरिसकेदेखि मध्यमार्गी सम्बन्ध बनाऊ। खलसन कलहन भल नहीं प्रीति। खल भनेको मूर्खसँग न त धेरै माया प्रेम अथवा सम्बन्ध नै राम्रो हुन्छ, न त वैमनस्यता नै राम्रो हुन्छ। त्यसकारण यिनीहरूसँग वैमनस्यता पनि नगर र धेरै सङ्गत पनि नगर। यही कुरा त बारम्बार सम्झाएको छ भागवत परमेश्वर। सुन्दर कुरा सम्झाएको छ। भगवानको शरणमा जाऊ, असल मान्छेको शरणमा जाऊ, गुरुजनहरूको कहिल्यै निन्दा नगर, आफूभन्दा बडाको निन्दा नगर। जे सठ गुरु सन ईर्षा करही, रौरव नरक कोटि जुग परही। गुरुको, आमाको र बुबाको यदि निन्दा गर्छ भने, असल मान्छेको गुरुको र आमा अनि बुबाको निन्दा गर्छ भने, सधैँ गुण गर्ने मान्छेलाई सधैँ अवगुण सम्झन्छ भने त्यो मान्छे नरक नै जान्छ, स्वर्ग त कहिले जाँदैन, सुख कहिल्यै पाउँदैन त्यसले प्रियजन। त्यसकारण सबै कुरा बिर्सिए पनि गुण कहिल्यै नबिर्सिए। हेर्नु, साथी पाइँदैन ल, मित्र पाइँदैन। समय र परिस्थितिले टाढा बनाए पनि फलानु मान्छेले मलाई गुण गरेको थियो नि भन्ने नबिर्सिने मान्छे पाइँदैन। यहाँ त रिस उठ्यो भने कसैको उचित काट्न मान्छे पछाडि पर्दैन, अनि मिल्दाखेरि सबै कुरा भित्रैदेखि फिर्ता लाउँदा पनि मान्छे पछि पर्दैन।
विष्णु गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। साची जोत वाली माता माता तेरी जय जयकार जय जयकार।
सोने मन में जल गए बाती, तेरे पट में मिल गए साथी। हो सोने मन में जल गई बाती, तेरे पथ में मिल गई शांति। मुँह खोलूंगा तुझसे मांगू, मुँह खोलूंगा तुझसे मांगू, बिन मांगे सब पाया तेरा मालिए, तूने मुझे बुलाया तेरा मालिए। ओ मैं आया तेरा मालिए, तूने मुझे बुलाया शेरा वालिए। कौन है राजा कौन है भिखारी, ये के बराबर तेरे सारे पुजारी। तूने सबको दर्शन देके, तूने सबको दर्शन देके, अपने गले लगाया तेरा मालिए, तूने मुझे बुलाया तेरा मालिए। ओ मैं आया तेरा मालिए, तूने मुझे बुलाया तेरा मालिए। जोर से बोलो जय माता दी, सारे बोलो जय माता दी, आगे बोलो जय माता दी, बोलो जय माता दी, जय माता दी, भोले जय माता दी, झोली जय माता दी, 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 जय माता दी।
बोल जगत जननी दुर्गे मैया की, वैष्णो भगवती की। प्रेमी सज्जन,
मेरो घर मेरो धन मेरो शिर तेरो, मेरो घर मेरो धन मेरो शिर तेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। मेरो नानी मेरो बाबु भन्दै पाल्यो पोस्यो,
थिए। ब्रह्म कर्मबाट भ्रष्ट भएका, कहिल्यै गायत्री जप्दैनथे, कहिल्यै सन्ध्या गर्दैनथे, भगवानको नाम कहिल्यै लिँदैनथे। यी बडा विचित्रका मान्छे थिए। यिनी रसविक्रेता थिए, गर्ने कर्म के हो नगर्ने कर्म के हो केही जान्दैनथे। यस्ता ब्राह्मण थिए। ब्राह्मणो ज्ञान दुर्बल, जसको ज्ञान नै थिएन, नाम मात्र।
आउँछौ कि भनेर बित्यो जीवन दिनदिनै गनेर, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। आउँछौ कि भनेर, आउँछौ कि भनेर, बित्यो जीवन दिनदिनै गनेर, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। श्री राधे। दही चराउँदै वृन्दावन डोलाको हो, वृन्दावन डोलाको, बाँसुरीले गोपीलाई बोलाको, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। गाई चराउँदै वृन्दावन डोलाको हो, वृन्दावन डोलाको, बाँसुरीले गोपीलाई बोलाको, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। सखीलाई दही चोरी सताउने हो, दही चोरी सताउने, वृन्दावनमा रासलीला रचाउने, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। खौसीलाई दही चोरी सताउने हो, दही चोरी सताउने, वृन्दावनमा रासलीला रचाउने, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा। कृष्ण तिमी आउँछौ कि भनेर हौ, आउँछौ कि भनेर, बित्यो जीवन दिनदिनै गनेर, बंसी हातैमा कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा, कृष्णले दही चोरे लाग्यो ओठैमा।
भक्तवत्सल भगवानको
जय हो।
भक्ति सङ्गीतलाई।
ए केटा हो, हेर त, यो अनकन्ट ठाउँमा हामी शिकार गर्न निक्लेको होइन? हो महाराज, हो, हामी त शिकार गर्न निक्लेको। आज त खोइ त केही देखिँदैन, कता जाने हो महाराज, के गर्ने हो केही थाहा छैन। ए केटा हो, ए शिकार त अवश्य भेटिन्छ।
हजुर महाराज। हो महाराज।
ओए निशुम्भ, ले त तेरो तरबार अलिक धार लगाऊ यहाँले।
खै
यस्तो भुट्टे तरबार बोकेर हिँड्छ यो। ए केटा हो, हिँड पछाडि पछाडि, यता भेटिन्छ कि?
पछाडि।
आइज। महिषासुर, महिषासुर, मलाई कसैले जित्न सक्दैन, मभन्दा शक्तिशाली कोही छैन यहाँ। महिषासुर ए केटा हो, ए तिम्रो त महाराजको जयकार लगा।
हो महाराज, हो। हजुर महाराज, जय हो,
ए महिषासुर महाराजको
जय हो, जय हो,
महिषासुर महाराजको।
जय हो, जय हो।
ए केटा हो, यहाँ आइज अगाडि, झट्टै।
कता महाराज? कतापट्टि?
सुन त, मलाई त कस्तो जिउ दुखे जस्तो पो भयो त।
ए हो रे महाराज।
जा गर मेरो आसन ल्याइदे जा।
ए मुन्टे, ए मुन्टे
मेरो सिंहासन कहाँ गयो यहाँ?
मेरो जिउ दुखिरहेछ।
त्यो त बिराज ओइ मुन्डे उतापट्टि
यहाँ खुट्टा थिच एउटाले। हो स्याबास।
हस् महाराज, हस्। कतापट्टि महाराज?
यता यता टाउको थिच त, टाउको एकजनाले।
कहाँनिर? मासतिर?
टाउको थिच।
तलतिर चाहिँ दुखेको छैन?
एकछिन बाँच्छस् नि फेरि। बल्ल आनन्द आयो केटा हो।
मजा आयो,
मजा आयो।
सन्चो भयो होला अहिले।
म अब एकछिन आराम गरौँ जस्तो लाग्यो केटा हो।
हो महाराज, ल हामी थिचिरहन्छौँ।
मालिस गरिराख्ने।
ओइ मुन्डे हेर, त्यही के आयो महाराज? हेर्नु त पर झिलिली छ त आमा।
यति राम्रो हाँसो त मैले कहिले सुनेकै थिइनँ त।
त्यही त।
हो केटा हो,
हजुर महाराज। हजुर महाराज,
यो अनगन्डा ठाउँमा यो सुन्दरी कहाँबाट आई फेरि?
त्यही त कहाँबाट त्यही त महाराज। अब के यस्तो त मैले त नजानेको।
ए केटा हो, यो सुन्दरीलाई देखेपछि त मलाई कता कता बिहे गर्न मन लागिरह्यो।
हजुर महाराज, हामीलाई त कस्तो कस्तो भएर आइसक्यो, झन् तपाईँलाई त लागिहाल्छ नि।
ए चन्द्रे मुन्डे, यो सुन्दरीलाई देखेपछि मलाई बिहे गरौँ गरौँ भयो कि?
हजुर महाराज। हजुर हजुर, मलाई पनि गरौँ गरौँ लाग्यो बिहे।
ए तँलाई महाराजा छैन अहिले, तँलाई गरौँ गरौँ अहिले फेरि
त्यही त चुप।
ओइ सुन, जा गएर त्यो सुन्दरीलाई फकाएर लिएर आइज, जाऊ।
हजुर महाराज।
म यहाँ एकछिन आराम गर्छु, जा।
ए ए आमामामामामामा मुन्जी हेर त, परेको मग मगाउँछ त त्यसका बाजी कति राम्री। ए सुन्दरी, सुन्दरी, ए सुन्दरी, सुन्दैन कि अलिक साह्रो बोल न। अलिक यता आइज, अलिक गोरा। आमा खतरा छ खतरा हाँसो त नि। आमामा ए सुन्दरी, सुन्दरी, ए सुन्दरी, हामीलाई यसरी दुष्ट नबन न। यति राम्री सुन्दरी देखेर हाम्रो महाराजले तिमीलाई बिहे गर्ने अरे क्या, त्यही भएर तिमीलाई लिन पठाएको, लिन पठाएको। तेरिका यता सुन न, चिनेको छौ कि राम्री छौ हो, त्यही भएर लिन आएको क्या। हिँड हाम्रो महाराज। ए बुझे सम्झ न, ए सकिँदैन हो, करा रहेछ। जाउँ फर्क्यौँ, जाऊ जाऊ जाऊ। महाराजको जय हो, महाराजको जय हो। महाराज
के भयो, के भयो?
त्यो सुन्दरी त सितिमिति होइन जस्तै छ, निकै खतरा छ खतरा, राम्री पनि त्यत्तिकै छ हो महाराज।
के भन्दैछस्, के भन्दैछस्? यो म के सुन्दैछु?
त्यो त
यो महिषासुरको आज्ञालाई उल्लङ्घन गर्ने त्यो स्त्री जातिले यसो गरेको सुहाउँदैन केटा हो। जा।
त्यसले त नि महाराज हामीलाई त पुरै लर्कारी क्या लर्कारी।
ए त्यसले लड्कानी पनि जा।
ओ महाराज।
उसो भए जा, साम दाम दण्ड भेद जे प्रयोग गरेर हुन्छ उठाएर लिएर आइज, जा।
महाराजको जय हो।
ए
त्यसलाई जसरी भए पनि ललाई फकाई गरेर ल्याऊ। ए सुन्दरी, सुन्दरी, हाम्रो महाराजको आज्ञाले तिमीलाई हामी लिन आएका छौँ सुन्दरी, हिँड जाऊ जाऊ। युद्ध? हाम्रो महाराजले नाना भाँती गाली गर्ने तिम्रो यत्रो हिम्मत? लौ लौ आऊ हामीसँग युद्ध गर, आऊ आऊ आऊ।
यो सुन्दरीमा त निकै तागत छ कि के? ए सुन्दरी, तिमीले मेरो कुरा बुझेनौ सुन्दरी, मसँग बिहे गर्न तिमीले मान्यौ कि मानेनौ? आऊ मसँग बिहे गर, आऊ।
पर्ख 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 पर्ख, नाइ नाइ, एउटी अबला नारीसँग महाराजले यस्ता नाना भाँती शस्त्र अस्त्रहरू यी कोमल अङ्गमा कसरी प्रहार गर्न सक्छन्? कसरी कसरी? युद्ध युद्ध। आछौ खाए पाछौ खाए जुसै बारुलो। एउटी अबला नारीसँग युद्ध गर्नुपर्ने मैले। ल ठिक छ, आओ आओ युद्ध गरौँ। आइज। के हुँदैछ, के हुँदैछ यो? आइज। आइज।
बोलो जगत जननी दुर्गा माताको जय हो, प्रेमानन्दको जय हो। भक्तजन, आजको झाँकीमा यति नै। भोलि फेरि यस्तै यस्तै रमाइलो रमाइलो कार्यक्रम लिएर फेरि उपस्थित हुने बाचाका साथ म भने हजुर समक्षबाट बिदा लिन चाहन्छु।
देवी तिम्रो चरणको पूजा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।
भोलि त भेट भइजाला, राधे राधे भन्दै जाउँ। भक्तवत्सल भगवानको